बिचौलियासँग मैले भेटेको हो तर घुस लिएको छैन, मैले घुस खाएको छु भनेर कसैले भन्छ?
त्यो कुरा कहीँ न कहीँ प्रुफ हुनुपर्छ, कहीँ न कहीँ प्रुफ चाहिँ हुनुपर्छ। र अर्को कुरा जस्तो लाग्नु त पर्यो नि, तपाईँलाई पनि यो मान्छेले साँच्चै खायो होला भन्ने लाग्नु त पर्यो नि। जसले दण्डित गर्ने हो भने उसलाई पनि त्यो फिल हुनुपर्छ क्या।
त्यसो भए पर्खन जगाउनु पर्ने केही छैन, तर उहाँले एउटा शब्द बोल्नुभयो, अर्को पनि शब्द बोल्नु भएको छ।
हामीलाई जोगाउनु पर्ने केही छैन। एउटा व्यक्ति सुन्नुहोस् है, नेकपा
ल मलाई राजीनामा गर्न बाध्य पारेर देखाउनु त।
हो, म दोषी छैन भनेर उहाँले जुन सो गरिरहनु भयो, मतलब दोषी छैन भनिरहनु भएको छ नि। अब प्रधानमन्त्रीलाई लाग्यो कि यहाँनिर केही दोष छ भन्ने फिल भइसकेपछि प्रधानमन्त्रीले जोगाउनु खोजेको होइन, तर त्यो एउटा कहिलेकाहीँ कस्तो छ भन्दाखेरि बिचौलियाहरू त हिँडिरहेको हुन्छ, त्यो त हो, उनीहरूले विभिन्न चरहरू खोजेर सम्बन्धहरू खोज्दै खोज्दै त्यहाँसम्म पुगेको हुन्छ। बिचौलिया पुग्यो भनेर तपाईँकोमा बिचौलिया आयो, केही कुरा भन्यो, त्यही आधारमा तपाईँलाई दण्डित गर्ने कसरी? अब यहाँनिर यो पनि समस्या छ के
भन्नेले त भन्छन् नि, बिचौलिया मालपोत कार्यालयमा जान्थे, पैसाका बिटा बोकेर जान्थे।
हो। म आफै जान्थेँ भनेर त बिचौलियाले भनिरहेछ,